सरकारले आगामी 5 वर्षको राष्ट्रिय योजना पारित गर्दा राजनीतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैरसरकारी क्षेत्रमा सुशासन कायम गर्ने सोच राखेको छ। सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्दै मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने योजना तय गरिएको छ। औसत आर्थिक वृद्धि दर 7.1% कायम गर्ने, 11% को बेरोजगारीलाई आउँदो 5 वर्षभित्र 5%मा झार्ने, प्रति व्यक्ति आय 2413 अमेरिकी डलर पुर्याउने जस्ता महत्वाकांक्षी लक्ष्य राखिएको 16औं योजना उत्पादन क्षेत्रमा लगानी तथा रोजगारी लक्षित भनिएको छ।
गरिबी बेरोजगारीबाट चाहिँ गुज्रिरहेको जनसङ्ख्यालाई चाहिँ हामीले त्यहाँ रोजगारी प्रदान गर्न सक्ने भयौँ, जसले गर्दाखेरि यो वैदेशिक रोजगारीमा जाने विषयलाई पनि यसले सम्बोधन गर्ने भयो। त्यसपछि अरू जस्तो यो हामीले सुशासनका कुराहरूलाई चाहिँ त्यहाँ इङ्गित गरेका छौँ, त्यहाँ समावेश गरेका छौँ। त्यसले पनि हाम्रो रिफर्मलाई धेरै बढावा दिन्छ र यो हाम्रो समग्र रिफर्म भइसकेपछि के हुन्छ त भन्दाखेरि यो अर्थतन्त्रको सुधारदेखि हाम्रा चाहिने शासकीय प्रणालीहरूमा सुधार गर्ने कुराहरू हुन्छ।
अति कम विकसित मुलुकबाट स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयनमा जोड दिए पनि ठोस योजना भने छैन। 16औं पञ्चवर्षीय योजना साङ्केतिक बनाइएकाले यसका आधारमा मन्त्रालय, प्रदेश र स्थानीय तहले योजना तर्जुमा गर्न सक्ने आयोगको भनाइ छ। तर बदलिएको परिस्थितिको मूल्याङ्कन बिनै ल्याइएको योजनाले युवा रोजगारीका साथै निजी क्षेत्रको लगानीको पक्षलाई कार्यान्वयन तहमा समेट्न नसकिएको जानकारको टिप्पणी छ।
अहिलेको योजना पहिलेको भन्दा फरक कुन मानेमा छ त भन्दाखेरि यो इन्डिकेटिभ प्लान हो। यसले डिटेल चाहिँ हरेक साना साना कुराहरू यसले राखेको छैन। यसले एउटा मार्गदर्शन दिने खालको साङ्केतिक खालको विषय यसले योजना छ र यसले दिएको इन्डिकेसनको आधारमा हरेक मन्त्रालयले छुट्टै कार्ययोजना डिटेल बनाउनु पर्ने हुन्छ, प्रदेशले त्यसै अनुसारका योजनाहरू बनाउनु पर्ने हुन्छ, स्थानीय तहले त्यसै अनुसार योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। यो चाहिँ एउटा मार्गदर्शनको रूपमा।
बजारले मागेको सिप, ज्ञान र सरकारले दिएको शिक्षाको बीच तारतम्यता छैन। अब केही वर्षमा हामीले करिब करिब झन्डै झन्डै 50% जति शिक्षा र सिप हासिल गर्छन् त्यो बजारमा काम नलाग्ने किसिमको छ भनेर एउटा अध्ययनले पनि देखाएको छ। त्यसकारणले यी यावत समस्यालाई सम्बोधन गरेर लगानी कसरी बढाउने, हाम्रो कुल गृहस्थ उत्पादन कसरी बढाउने, सरकारको खर्च कसरी बढाउने, सुशासन कसरी कायम गर्ने भने त्यतातिर बढी ध्यान दिनु पर्थ्यो। त्यसकारणले अलिकति अझै पनि कर्मकाण्डी भयो, ठ्याक्कै रूपान्तरणकारी आवधिक योजना भएन जस्तो लाग्छ मलाई।
कृषि उत्पादन बढाउने, युवा रोजगारी सिर्जना गर्ने र पूर्वाधारमा लगानी गर्ने जस्ता लक्ष्य पनि अमूर्त भएको विज्ञको भनाइ छ। जबकि अहिले पनि समस्या भनेको कार्यान्वयन हो। महत्वाकांक्षी योजना बनाउने तर कार्यान्वयन फितलो हुने प्रवृत्ति नहट्दासम्म विकास र समृद्धिको लक्ष्य भेट्न सधैँ मुस्किल हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।